सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु।
हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेको छ या कथा बेस्ड बनिरहेको हुन्छ, होइन? कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्र दाजुसँग हामीहरू लगभग सहकार्य भएको 8-10, कति भयो हामीहरू 10 वर्ष जस्तो हुन लागिसक्यो होइन?
हामी पनि निजी क्षेत्रबाट लागि नै रहेको छौँ। ती कुराहरूलाई हामीले चेन्ज गर्न सक्यो भने चाहिँ साँच्चीकै कर्णालीमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यो क्षेत्र मात्र होइन, राज्यको आर्थिक अवस्थामा सुधार आउँछ। जुन अहिले व्यापार घाटा भइरहेको छ, जुन अहिले निजी क्षेत्र एउटा धराशय भइरहेको छ, यस्तो बेलामा चाहिँ त्यहाँमा चाहिँ यो तिनवटा क्षेत्रमा हुन त ऊर्जा सेक्टर अगाडि बढिसकेको छ, अहिले हामी एक्सपोर्टतर्फ पनि गइसकेको छौँ, तर जडीबुटी र एग्रिकल्चर जसको चाहिँ हामीले अहिले भारतमा चाहिँ जान्छ त्यो प्रोसेस भएर त्यहाँबाट हामी इन्डियन रुपिसमा कमाउँछौँ भने उनीहरूले चाहिँ डलरमा कमाइरहेको।